परमेश्वरलाई महिमा भएको होस्। उहाँले फेरि हामीलाई यसरी हप्ताभरि सम्हालिकन यहाँ आफ्नो भवनमा ल्याउनु भएको छ है। अनि हामी सबैजना यहाँ हामी कसको नाउँमा भेला भएका छौँ? आमेन है। साँच्चै नै हामी प्रभु येशू ख्रीष्टको नाउँमा यहाँ भेला भएका छौँ। अनि उहाँलाई चिन्नु अनि उहाँलाई जान्नु जस्तो असल कुरा केही छैन है। अनि हाम्रो निम्ति स्वर्गमा उहाँ बाहेक अरू कोही छैन। अनि हामी सबैलाई थाहा छ कि पावल प्रेरित जो हुनुहुन्थ्यो उहाँको जीवनी कि उहाँ सबै संसारमा हुँदाखेरि सबै कुराले प्रशस्तमा हुनुहुन्थ्यो। उहाँमा बुद्धि थियो, उहाँमा धन थियो, उहाँमा ज्ञानको कुराहरू थियो, उहाँमा त्यो धर्म कर्मको कुराहरू थियो है। तर उहाँले एकदम असल रूपमा भन्नुहुन्छ कि परमेश्वरलाई जान्नु कति असल कुरा हो भनिकन। अनि यस समयमा तपाईँहरू सबैजनालाई आँखा चिम्ले परमेश्वरको निम्ति एकाग्र हुनको निम्ति म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यस समय हामी प्रार्थना गर्नेछौँ कि उहाँलाई जान्नु, उहाँलाई बुझ्नु कति असल कुरा हो, उहाँको अनुग्रहको गहिराईलाई थाहा गर्नु कति असल कुरा हो भनिकन। अनि यस समय हामी आफैले आफैलाई त्यस ठाउँमा हामी लगाउँ जुन ठाउँबाट परमेश्वरले हामीलाई चुन्नु अनि छान्नुभयो, जसरी उहाँले हामीलाई बोलाउनु भयो आफ्नो राज्यमा, हामी त्यो कुरालाई हामी थाहा गर्नेछौँ। हामी त्यो समयलाई हामी जान्नेछौँ कि उहाँको प्रेम कति प्रशस्त रूपमा हामीले जान्न सकेका थियौँ। हाम्रो शरीरमा हाम्रो अवस्था कस्तो थियो हामीलाई थाहा थिएन, तर हामीले यो जान्दथ्यौँ कि हाम्रो भविष्य उहाँमा सुनिश्चित छ भनिकन। अनि साँच्ची नै त्यो आशा उहाँमा सदा सर्वदा छ। अनि मण्डली परिवार, आज तपाईँको जीवनमा कस्तो अवस्था छ त्यो म जान्दिनँ, तर परमेश्वर जान्नुहुन्छ। अनि तपाईँहरू निर्धक्क रहनुहोस्, किनकि परमेश्वरले तपाईँको हात छोड्नु भएको छैन। उहाँले भन्नुहुन्छ, एउटा बालकलाई दुध खुवाउने आमाले पनि त्यसलाई भुल्न सक्ला, तर म तँलाई भुल्न सक्दिनँ। अनि उहाँको प्रेम साँच्ची नै अचुक छ, उहाँको प्रेम अवर्णनीय छ, उहाँको प्रेम महान छ। अनि परमेश्वरलाई हामी महिमा अनि उहाँलाई आराधना दिँदछौँ अनि उहाँलाई धन्यवाद दिँदछौँ कि उहाँलाई जान्न अनि चिन्न उहाँले हामीलाई दिनुभयो, उहाँको समीपमा हामीलाई बोलाउनु भयो। ओ जियो प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। ओ हालेलुया प्रभु, हामी तपाईँको नामलाई उचाल्दछौँ, तपाईँको नाउँको बढाइ हामी गर्दछौँ परमेश्वर, किनकि त्यो नाउँमा प्रभु तपाईँले हामीलाई मुक्ति दिनुभएको छ। त्यो नाउँमा प्रभु तपाईँले हामीलाई छुटकारा दिनुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, त्यो नाउँमा तपाईँले हामीलाई बल र शक्तिले तपाईँले हामीलाई भर्नु भएको छ। साँच्चै परमेश्वर तपाईँले भन्नुभयो कि तपाईँले प्रभु हामीलाई डरको आत्मा होइन, तर तपाईँले हामीलाई प्रेमको आत्मा, तपाईँले हामीलाई शक्तिको आत्मा, तपाईँले हामीलाई आत्मा संयमको आत्मा दिनुभएको छ प्रभु। र साँच्चै तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ प्रभु। तपाईँ महान परमेश्वरलाई हामी उचाल्दछौँ, तपाईँको नाउँको महिमा, तपाईँको नाउँको बढाइ गर्दछौँ। अनि यो जीव प्रभु साँच्चै हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। ओ हालेलुया, हाम्रो महिमाको योग्य हाम्रो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। ओ हालेलुया, तपाईँलाई धन्यवाद प्रभु। अनि पावलले भन्नुहुन्छ फिलिपी 3 यसरी, अनि हामी आज यो कुरालाई हामी घोषणा गर्नेछौँ कि तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्ची नै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकूँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। आमेन। त्यो प्रभु साँच्चै हामी तपाईँलाई धन्यवाद, धन्यवाद दिन्छौँ। तपाईँलाई जान्नु र तपाईँलाई चिन्नु गर्नु कति अमूल्य कुरा छ नि तपाईँले त्यो हामीलाई थाहा गर्न दिनुभएको छ। साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समय। प्रभु साँच्चै नै स्वर्गमा प्रभु अरू कोही छैन प्रभु, स्वर्गमा मेरो तपाईँ बाहेक अरू कोही छैन प्रभु। अनि यस पृथ्वीमा हामीलाई चाहना गर्ने अरू केही छैन प्रभु। हाम्रो तन र मन प्रभु दुवै विफल होलान्, तर परमेश्वर तपाईँ सदा सर्वदा मेरो हृदयको शक्ति हुनुहुन्छ र मेरो भाग हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछु। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद।
धन्यवाद प्रभु कि तपाईँले हामीलाई कहिले हाम्रो साथ छोड्नु भएको छैन प्रभु। तपाईँ सदा हामीलाई समातिराख्नु भएको छ, सम्हाल्नु भएको छ। अनि तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। ओ हालेलुया प्रभु, तपाईँलाई धन्यवाद, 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 धन्यवाद। तपाईँ जीवित परमेश्वरलाई हामी उचाल्दछौँ। तपाईँको नाउँको महिमा, तपाईँको नाउँको बढाइ गर्दछौँ। तपाईँको उपस्थितिको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै तपाईँ जीवित हुनुहुन्छ प्रभु। ओ हालेलुया, तपाईँ जीवित हुनुहुन्छ प्रभु। अनि साँच्चै तपाईँ आज पुनरुत्थानको दिनमा हामी तपाईँको पुनरुत्थानको शक्तिलाई हामी घोषणा गर्दछौँ प्रभु। ओ हालेलुया, तपाईँलाई धन्यवाद, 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 धन्यवाद दिँदछौँ। ओ हालेलुया, हालेलुया, हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया प्रभु, तपाईँलाई धन्यवाद हामी दिँदछौँ। ओ हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। ओ हालेलुया प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई। ओ हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। ओ हालेलुया प्रभु, तपाईँलाई धन्यवाद हामी दिँदछौँ। महिमाको योग्य हाम्रो परमेश्वर तपाईँ जिउँदो प्रभुलाई हामी धन्यवाद दिँदछौँ।
मेरो जिब्रोले
हालेलुया, हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यस समय। तपाईँको नाउँको महिमा, तपाईँको नाउँको बढाइ गर्दछौँ। ओ हाम्रो त्रिएक परमेश्वर, हजुरको त्रिएकताको महिमा हामी गर्दछौँ।
मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। साँच्चै नै तपाईँलाई चिन्नु र जान्नु जस्तो बहुमूल्य कुराहरू केही छैन। ओ हालेलुया बुवा, तपाईँको समीपमा प्रभु बस्नु जस्तो बहुमूल्य कुरा केही छैन। तपाईँको उपस्थितिलाई थाहा गरिकन त्यो उपस्थितिको शक्तिमा हिँड्नु जस्तो बहुमूल्य कुरा केही छैन प्रभु। अनि दिनदिनै तपाईँको नाउँलाई घोषणा गर्दै प्रभु तपाईँतिर हेर्दै अगाडि बढ्नु जस्तो बहुमूल्य कुरा केही छैन। साँच्चै नै परमेश्वर, यस समय हामी माथिको कुरामा आँखा लाउँदछौँ जहाँ ख्रीष्ट तपाईँ बसालिनु भएको छ। हाम्रो हृदयहरू तपाईँतर्फ प्रभु हामी ल्याउँदछौँ जहाँ तपाईँ प्रभु प्रसन्न हुनुहुन्छ। तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभु चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई म फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामा आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जुन ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ, उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकूँ, सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। प्रभु, साँच्चै नै यो वचनलाई हामी मण्डली भई प्रभु हामी घोषणा गर्दछौँ आजको दिनमा, अनि तपाईँलाई महिमा हामी दिँदछौँ प्रभु। तपाईँलाई नै प्रभु सारा आदर महिमा भक्ति चढाउने हामी प्रार्थना गर्दछौँ। हामीलाई सित्तैमा मुक्ति दिनुहुने हाम्रो नासरत प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।